डोजर आतङ्क बन्द गर।
काठमाडौँ उपत्यकाभित्र विभिन्न स्थानमा रहँदै आएका सुकुम्बासी बस्तीहरू सरकारले हटाउने निर्णय गरेसँगै सुकुम्बासी बस्तीमा बस्दै आएका मानिसहरू त्रसित भएका छन्। विशेष गरेर सरकारले वैशाख 11 गतेको साँझसम्म सुकुम्बासी बस्तीहरू खाली गर्नका लागि अल्टिमेटम दिएको थियो। धेरै मानिसहरूले सुकुम्बासी बस्ती खाली गरेका छन् भने केही मानिसहरू जो जाने ठाउँ कहीँ पनि छैन, जसको वैकल्पिक स्थानहरू छैन, जो अशक्त पनि छन् आफैमा, त्यस्ता मानिसहरूले सुकुम्बासी बस्तीमै बस्ने निर्णय गरेका छन् र उनीहरूले सुकुम्बासी बस्ती खाली गर्नका लागि एक किसिमको चाहिँ अटेर पनि गरेका छन्। विशेष गरेर वैशाख 12 गतेको बिहानबाट सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको छ। बस्तीमा बसोबास गर्दै आएका आम मानिसहरूले सरकारले वैकल्पिक स्थानहरू तोकिदिनु पर्ने र दीर्घकालीन समाधान खोजिदिनु पर्ने माग राख्दै आएका छन्। विशेष गरेर असली सुकुम्बासी को हो, असली सुकुम्बासीको पहिचान गरी उनीहरूलाई त्यही अनुरूपले व्यवस्थापन गर्नुपर्ने आम सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका मानिसहरूको एक किसिमको माग पनि छ र सरकारप्रति गुनासो पनि छ। र सुकुम्बासी बस्तीमा विशेष गरेर दिउँसोको समयमा वैशाख 11 गते पनि विभिन्न अवरोध, विभिन्न विरोध प्रदर्शन पनि भएका थिए।
म सुन्दाखेरि त म अचम्म भयो। अचम्म हुँदाखेरि म बिहानै उठेर उहाँ गएको थियो। हाम्रो यहाँ सुकुम्बासी बस्तीको सचिवज्यू हुनुहुन्थ्यो, उहाँबाट केही पनि गर्नुभएको छैन।
सहयोग गरेको छ कि छैन? अब कहाँ जाने त? बस्ती त भत्काउँदैछ अरे, अब के गर्ने?
बस्ती भत्काओस् जो पनि गरोस् होइन, हामीहरू मर्दाखेरि यो बस्तीमा मर्छु, जिने पनि यो बस्तीमा जिनुहुन्छ, अरू ठाउँमा म जानलाई म स्वीकृति छैन। किन त्यो बालमले पहिला जुन बजापत्रमा लेख्नु भएछ, रवि लामिछानेले सभापतिज्यूले के भन्नुभएछ, यो बस्तीमा डोजर चल्यो भने म आफ्नो छाती हराउँछु, म त्यो बेला खोज्छु, तिमी छाती हराओस्। सभापतिज्यूसँग पुऱ्याइदिनु मेरो कुरा होइन, राज्यबाट पुऱ्याइदिनु कुरा, हामीहरू कहीँबाट जान सक्दैन।
आज खाली गर भनेर भोलि खाली हुन सक्दैन, एउटा घर त हुन सक्दैन भने तपाईँको होल बासी कसरी सम्भव हुन्छ भन्नु न। त्यस कारणले गर्दा अलिकति राज्यले पनि एकदमै आलोकाचो हिसाबले काम गरिराख्नु भएको छ।
सम्भव हुँदैन।
ल सुकुम्बासीलाई त यताउता सुन लगाएर 3 तला 4 तला बिल्डिङ छ भने 3 तला 4 तला बिल्डिङ भएमा चाहिँ यहाँ बस्छ त। अब घन्टीले भोट हाल्यो, बालेनले उठाउँछ भन्छ। अब त्यो त भोट त हामीले मात्रै हाल्यो त, सबैले हालेको छ नि भोट त। त्यो उसको त हाल्न मात्रै कुरा मात्रै हो नि त, अहिले उठाउँछ भन्दा निर्णय त भएको छैन, सबै समेत त भएको छैन नि त। सुकुम्बासी भने कस्तो भने चाहिँ हुकुमबासी भएको यस्तो टहरमा बस्छ मान्छे, घामले पोल्छन्, यहाँ खोलासम्म गनाउँछन्, बस्छ त।
अब हामी पुरानो सत्ता काम लागेन भन्यो, नयाँ सत्ता हो।
किनकि हामी त सामाजिक सञ्जालमा हेरेर एक पक्ष पनि जज गर्छौँ नि त, तर मलाई यहाँ रियल ठाउँमा आएर उहाँहरूकोमा के रहेछ त, उहाँहरूले कसरी व्यवस्थापन गर्न चाहेको रहेछ भन्ने कुरा मलाई हेर्न मन थियो, बुझ्न मन थियो, प्रत्यक्ष आज र भोलिको दिनमा रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार पनि यहाँ आउनुपर्ने छ सुकुम्बासी बस्तीमा, नत्र भए तपाईँहरूको फर्स्ट राजीनामा।
फेरि नयाँ सत्ता भने कतिवटा नयाँ सत्ता फेर्ने। यदि पुरानो सत्ताले नै यदि काम गर्थ्यो नि त, तर त्यस्तो पाराले काम ढाँटेर काम गर्छ भनेदेखि हामी यो संयुक्त अहिले जति हार खाएको सत्ताहरू छ, हार खाएको सत्ता र हामी एकता भएर अहिलेको परिस्थितिको सरकार, अहिलेको राज्य, अहिलेको प्रधानमन्त्रीहरूले चाहिँ काम राम्रो गर्दैन, यसलाई स्थगित राख्दैन भने हामी एकता भएर उहाँलाई पनि जब तक उहाँले के अरे बङ्गलादेशमा जस्तो गरेको थियो त्यस्तै हामी गर्नु हामी चाहन्छौँ।
यदि भोलिको दिनमा गृहमन्त्री रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार यहाँ आउनु भएन भने हामी फेरि तपाईँहरूको पनि राजीनामा माग्न छौँ। यो कुरा पनि ख्याल होस्। तपाईँहरूको जनतालाई छारो हान्ने काम गरेर सत्तामा नजानु होला। अब हामीलाई परिवर्तन चाहिएको, चाहे त्यो व्यक्ति होस् चाहे त्यो पद होस्। त्यस कारणले गर्दाखेरि तपाईँहरू भाषणमा थाहा छैन, मैले गोली चलाएको होइन भनेर अहिले बसिरहनु भएको छ नि, त्यस्तै भयो त।
हामी खाली गर भनेर हामी जाने होइन। हामी किनभने कसरी खाली गर्ने, कहाँ जाने हामी खाली गरेर?
उहाँ सत्तामा होइन, उहाँहरू सरकारमा उहाँ छैन, देशमा के भइरहेछ, समाजमा के भइरहेछ, नागरिकमाथि के भइरहेछ, उहाँलाई थाहा हुनुपर्ने कुरा होइन यो।
हामी अमेरिका जाने, चाइना जाने, इन्डिया जाने त? हाम्रो देशमा हामी नै नबसेको कहाँ चाहिँ गएर बस्ने त?
अस्ति पनि भत्काउँदा रवि लामिछानेले मलाई केही थाहा छैन भन्नुभएको थियो, थाहै थिएन भन्नुभएको थियो।
यो देशको नागरिक त होइन भने होइन भन्नुहोस् न, होइन?
अब त उहाँलाई थाहा भइसक्यो होला
उहाँलाई
तर यो यी देशको
नि।
थाहा हुने भनेको।
मान्छे हामी अब कहाँ चाहिँ जाने त उहाँहरूले?
यहाँ चाहिँ यस्तै गर्ने भनेर कुनै पनि काहीँ कसैलाई पत्र अथवा केही त्यस्तो समन्वय केही देखिँदैन कि एकलौटी उनीहरूको कुरा हो। अब कतिपय त कस्तो छ भने मान्छेहरूलाई एउटा अलिकति स्वतन्त्रता पनि चाहिन्छ होइन। अब त्यो कहाँ कहाँ अब समन्वय बिना कहाँ लगेर कता होइन, मान्छेलाई अलिक असुविधा होला, असहज होला। एकलौटी तरिकाले होइन अब चाहिँ पेल्ने ठेल्ने डोजर चलाउने यो चाहिँ ज्याजती एकदमै यो चाहिँ अब निरङ्कुश जस्तो देखिन्छ क्या हेर्दाखेरि होइन त, त्यस्तो छ। त्यसैले अब हामी चाहिँ जे भए पनि मान्छेको त्यहाँ विभिन्न चाहिँ रगत पसिना छ, हेर्नुहोस् मान्छेलाई माया नै हुन्छ नि त त्यो ठाउँमा, कि पहिला सुरुमै बस्न नदिएको भए आनन्दै हुन्थ्यो।
जुजु बाजेको पालादेखि जाने सुकुम्बासी, भूमिहीन सुकुम्बासी अब अधिया कमाइया अर्काको भाँडा माझ्ने, कोही भैँसीको दुध आउन्जेललाई दुहे दुहे दुहे, अनि दुध आउन बन्द भएपछि रोडमा छोड्ने जस्तै हो, ठ्याक्कै त्यही हो। यी धनी पुँजी वर्ग पतिहरू गरिबलाई देखि नसहने, यति गरिबहरू पनि त मान्छे नै हो, जनतै हो, उसको हृदयभित्र के हुनुपर्ने थियो खै।
सुकुम्बासी समस्या अहिलेको समस्या होइन, यो विगतदेखिकै समस्या हो। यो समस्यालाई विगतका राजनीतिक दलहरूले एउटा चुनावी एजेन्डामा मात्र प्रयोग गर्दै आएका थिए, तर विगतका सरकारहरूले यसलाई दीर्घकालीन रूपमा समाधान कसरी गर्न सकिन्छ भनेर गृह कार्य गरेको देखिँदैन। विशेष गरेर अहिलेको सरकारले पनि असली सुकुम्बासीहरूको पहिचान गरी यसलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्नुपर्छ भन्ने तौर तरिकाबाट अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष गरेर सुकुम्बासी बस्तीहरूमा धेरै तह र तब्काका मानिसहरू बसोबास गर्दै आएका छन्, विभिन्न स्तरका मानिसहरू बसोबास गर्दै आएका छन्। वृद्ध वृद्धा, बालबच्चा, हरेक उमेर समूहका मानिसहरू यहाँ बसोबास गर्दै आएका छन्। अशक्त मानिसहरू पनि यहाँ बसोबास गर्दै आएका छन्। यी सारा कुराहरूलाई मध्यनजर गर्दै सरकारले हल खोज्नुपर्ने आवश्यकता रहेको छ, किनभने सुकुम्बासी बस्तीमा बस्दै आएका मानिसहरू पनि नेपाली नागरिक नै हुन्। विशेष गरेर सरकारले वैकल्पिक उपायहरू खोजेर अघि बढ्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।